नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज हामी फेरि अर्को छलफल लिएर आएको छौँ कोरोनाको सन्तास र आफ्नो मनोपीडाका विषयमा। कसरी आफ्नो फिजिकल सिम्टमहरू याद गर्ने, फिजिकल सिम्टम कोरोनाका कारण हुने सिम्टमहरू र एन्जाइटीका कारण हुने सिम्टमहरू। कतिपय समस्याहरूमा चाहिँ के देखिएको छ भने मलाई कोरोना लागिसक्यो होला, अब म त निको हुन्न कि, म टेस्ट गर्न जाउँ भने कहाँ जाउँ, म के होला फेरि भनेर आफूमा आएका एन्जाइटी भनेको डर दुश्चिन्ताका लक्षणहरूलाई लिएर कोरोनाको लक्षणसँग मिलाएर आफू तडपिने बानी भएको छ। विशेषतः नेपाल बाहिर रहनुहुने, कोरोनाका कारण एकदमै गाह्रो स्थिति भइरहेका देशहरूमा बस्नुहुने नेपालीहरूले र अन्य त्यहाँका स्थानीय देशवासीहरूले पनि यो काम गर्दै हुनुहुन्छ कि आफ्ना मन भावनामा आएका समस्याहरू, आफूमा शरीरमा आएका लक्षणहरूलाई कोरोनासँग दाँच्ने बानी गर्दै हुनुहुन्छ। त्यो गलत हो। कोरोनाको सन्तास कसरी बुझ्नुपर्छ भने ममा आएका शारीरिक लक्षणहरू स्पष्ट छैनन् भने, ज्वरो 102 डिग्रीभन्दा माथि आएको छैन भने, खोकी नियमित लागेको छैन भने, सास फेर्न गाह्रो भएको छैन भने हुन्छ कि भनेर, अथवा अलिकति एन्जाइटीको कारणले सास फेर्न अलिकति गाह्रो हुन्छ त्यो कुरालाई जोडेर, त्यहाँ एन्जाइटीको कारणले अलिकति कस्तो आँखा हेर्न धमिलो हुन्छ त्यो विषयलाई जोडेर, भित्र तातो भएको जस्तो हुन्छ त्यो कुरालाई जोडेर, भित्र तातो भएको छ अनि टेम्परेचर देखिँदैन, त्यसपछि उसले चाहिँ अब किन नदेख्या होला, देख्नुपर्ने थर्मोमिटर बिग्रियो कि भनेको जस्तो हुने, यस्ता यस्ता समस्याहरू नेपाल र नेपाल बाहिर जहाँ काहीँ यो समस्या देखिएका छन्। अनि अर्को कुरा, सास पनि आफैले लामो फेर्ने भनेर आफैले त्यो होइन कि पुगेको छैन कि भनेर यही हो कि लक्षणै यही आएको हो कि भनेर पेनिक हुनेहरू, घबराहट हुनेहरू, डराउनेहरू, आत्तिनेहरूको लागि एउटा कुरा के याद गर्नुहोस् भने स्पष्ट रूपमा तपाईँहरूले लक्षण नदेखेसम्म आफू नै तडपेर बस्न जरुरी छैन। स्पष्ट लक्षण नदेखिकन तडपिनु चाहिँ एउटा एन्जाइटी भनेको डराउने रोग हो, डराउने समस्या हो। अलिअलि डराउँदा केही फरक पर्दैन, तर नियमित डराउनु भयो भने चाहिँ यो एन्जाइटी रोगका रूपमा रूपान्तरण हुन्छ। त्यसकारण अहिले जागरुक के हुनु भने तपाईँले ए यस्तो पनि हुँदो रहेछ, यो आत्तिने एउटा स्वभाव रहेछ, यो आत्तिने स्वभाव घटाउनु पर्ने रहेछ भन्दै आफूलाई मानसिक रूपमा तयार राख्दै आफू कोरोनाका कारण हुने सङ्क्रमित हुने सम्भावनाहरू घटाउँदै भनेको सुरक्षित हुँदै घरबाट बाहिर ननिक्लिँदै आफू मानसिक रूपमा तयार भएर शान्तपूर्वक बस्नु हुन अनुरोध छ। नत्र त्यत्तिकै तपाईँलाई अप्ठ्यारो हुने, गाह्रो हुने, छटपट हुने, फिजिकल सिम्टमहरू देखा पर्ने, इमोसन भावनामा प्रब्लमहरू हुने, नहुने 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 विचारहरू आउने हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ यो कुरा बुझ्नुहुन र यो कुरा अरूलाई पनि बुझाउनु हुन अनुरोध छ। धन्यवाद।